किन निकालेको? किन निकालेको?
यो अब यो देख्नु भएन हङहङ कि सुसु गर्दाखेरि सबैलाई देखाउने विचार छ।
ए नबोल।
हो, त्यही भएर त्यसले छेक्नु।
यो चाहिँ किन निकालेको भनेको?
त्यही त यसले त्यहाँ छेक्नु परेन, हङहङ कि छैन, त्यो झ्यालबाट देख्दैन दुनियाँले कि देखाउँदै सुसुहरू गर्ने विचार छ।
धेरै नबोल है।
धेरै नबोल, अनि आफै बोलेपछि म बोल्नु परेन त।
तिम्रो हात चिलायो भन न। तिमीले त अब के दिनमा चार पाँचवटा लुगा नधुइकन तिम्रो हात चिलाइहाल्छ
हो नि त नि, ठिक हो, ठिक भन्नुभयो बुढो।
होइन? अब केही देखेन अनि त्यहाँदेखि त्यही पर्दा निकाल्यौ
अनि त्यो फोहोर भएन त, फोहोर भएन, के फोहोर भएको के त्यतिकै झुन्डाइराख्ने राख्ने?
छन्द खन्दको पर्दा। कसले भनेको छ त्यहाँ फोहोर भयो भनेर?
मैले भनेको, मैले अरूले भन्नुपर्छ? फोहोर मैला भनेको कुरा चिज अरूले भनिराख्नुपर्छ?
लु नबोल, तिम्रो हात चिलायो भने गर गर गर, लु गर, म के भन्दिनँ।
आफ्नो लागि सरसफाइ भनेको कुरा आफ्नो लागि हो, अरूको लागि हो।
तर त्यो मैले भनेको त फोहोर त थिएन भनेको त्यति साह्रो।
फोहोर थिएन, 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 फोहोर थिएन। तपाईँले त्यस्तो बोल्नुहुन्छ मतलब तपाईँलाई
धो न त, लगाऊ, मलाई के मतलब र अब। अनि हात दुख्यो हस्पिटल जाउँ बुढा चाहिँ नभन्नु है ल।
भन्छु नि, तपाईँलाई नभन्नु कसलाई भन्नु?
हात दुख्यो मेरो त हात झमझमाउँदैछ, मलाई आउँदैन, उता लैजाऊ, उता उता डेनिसहरूलाई भन, छोराहरूलाई, छोराबुहारी छ उता।
ए यो चाहिँ गाँसिदिनु न बरु यहाँले। यो क्लिप चाहिँ हालिदिनु, क्लिप चाहिँ हालिदिनु, क्लिप चाहिँ हाल्नु आउनु प्लिज
अँ म गर्दिनँ, प्लिज न प्लिज।
प्लिज। यो कति सफा हेर्दै कस्तो आनन्द हुन्छ यस्तो लाउँदा, हेर्नु त
लु गर न, मलाई नदेखाउ न भनेको।
आनन्द भयो कि भएन त, यस्तो राम्रो देख्यो हेर्नु त, निलो सेतो कति दामी हेर्नु त।
भएन मलाई, भएन लु भएन।
वाह
तिम्रो हात चिलाएको छ, मेरो हात चिलाइरहेछ, औँला चिलाइरहेछ, लुगा धुनु नपाएर सिकिल गर्छु भन न बरु, जाऊ।
वाह, म त मलाई त यस्तो सर, म त यस्तो सरसफाइहरू गर्दा एकदम आनन्द लाग्छ, यस्तो नयाँहरू होइन लाउँदा ओर्दा एकछिन भए पनि।
धेरै बोल्छ यार। न त्यो पनि त्यो राम्रै छ है पर पनि।
अहिले राम्रो छ, राम्रो छ नभन, अहिले फोहोर छ अहिले।
गर नि त, मलाई के हो। तर हस्पिटल चाहिँ म औँला दुख्यो बुढो के भयो औँला झमझमायो चाहिँ नभन्नु है।
अब न अनि झमझमायो भने झमझमायो भनेर नपाउनु
जसको औँला झमझमाउने ऊ हप्तामा एकखेप हस्पिटल जाने, उसलाई चाहिँ दिनभरि लुगा धोइरहनु मन खोज्ने।
तपाईँले।
रेस्ट पो गर्नुपर्छ भनेको छ डक्टरले, रेस्ट गर्नु परेन? छ त घरमा बुहारीहरूलाई भन्नु, धोइहाल्छ यति एउटा नाति।
रेस्ट गरे, रेस्ट गरे कि फोहोर मैलामा डुबेर बस्नुपर्ने?
धेरै नबोला, जाऊ उता।
धेरै नबोला।